यहाँलाई फेरि पनि स्वागत छ। हामी आज पिता पुर्खाहरू पुराना व्यक्तित्वहरूले बिहान उठ्ने बित्तिकै विभिन्न मन्त्रहरू भन्नुहुन्थ्यो, श्लोकहरू भन्नुहुन्थ्यो। यो हजुरलाई थाहा छ वा भन्नुपर्छ भन्ने पूर्वीय दर्शनको एउटा मान्यता छ। ब्रह्म मुहुर्तमा उठ्ने र केही केही नित्य मन्त्रहरू पढ्ने, ताकि ती मन्त्रहरूले तपाईँको दिनलाई राम्रो बनाउँछ भनेर भनिन्छ। यसको पढ्ने प्रक्रियासँग एक किसिमको कुराकानी हुन्छ। कुनै पनि मन्त्र तपाईँलाई थाहा छ, तपाईँ मस्तिष्कमा वा अलिकति विज्ञानसँग सम्बन्धित विषयहरूमा जानकार राख्नुहुन्छ भने कुनै पनि चिज हाम्रो शरीरले, हाम्रो मस्तिष्कले गरेको टाइम ट्र्याक एउटा मस्तिष्कमा रहन्छ, त्यसले हरेक चिजलाई रेकर्ड राख्छ, हरेक नै चिजलाई। जसरी प्लेन उडेदेखि ल्यान्ड हुन्जेलीसम्मको हरेक गतिविधिलाई प्लेनको भित्रको ब्ल्याक बक्समा त्यहाँभित्रका गतिविधि संरक्षित हुन्छन् भने जस्तै हाम्रो जीवन सुरुदेखि अन्तिमसम्मको सबै कुराहरू टाइम ट्र्याकमा जागृत रहेर बसेका हुन्छन्। अब त्यहाँ रहँदाखेरि दिउँसो जुन जुन कुरा हामी सिक्छौँ, जान्दछौँ, पढ्दछौँ, ती कुराहरू त्यहाँ कुनै न कुनै फाइलमा बसेका हुन्छन् र सामान्यतया PDF file बसेका हुन्छन् भनेर बताइन्छ। MP3 बस्दैन, MP4 बस्दैन, होइन? त्यो रहेको फाइल चाहिँ जागृत होस् भन्नका लागि त्यो सँगसँगै हामीले बिहान पढेको मन्त्र पनि त त्यहाँ सँगसँगै बसेको हुन्छ। आज केही कुरा सिकौँला अरे, भोलि फेरि केही कुरा सिकौँला अरे, पर्सि फेरि केही कुरा सिकौँला अरे। अब ती बीच बीचमा हामीले नित्य भन्ने मन्त्रहरू रहन्छन्। ती नित्य भन्ने मन्त्रले ती सबैलाई जागृत गर्दछन्। मानौ एउटा पानी छ, त्यहाँ एउटा चिनीको डल्लो राखियो, त्यो घोलियो, हरेक दिन त्यही डल्लो घोलिन्छ, सबै पानी जागृत रहन्छ, सबै पानी गुलिया रहन्छन्, सबै जागृत रहन्छन् भनेपछि सबै ज्ञान नै रिफ्रेस हुन्छन्। किनभने हाम्रो मस्तिष्कभित्र रहेका ज्ञानका भण्डारका हामीले सिकेका कुराहरू कसरी रिफ्रेस राख्ने भन्ने पद्धति हामीसँग अर्को कुनै छैन। त्यसर्थमा पूर्वीय दर्शनमा हरेक दिन यसरी मन्त्रहरू पढ्ने भनेर बताइन्छ, ताकि जानेका मन्त्रहरू, जानेका अन्य ज्ञानहरूलाई जागृत गर्नका लागि त्यो मन्त्र बीच बीचमा त्यो चिनीको डल्लो जस्तो धेरै पानीमा धेरै ज्ञानमा चिनीको डल्लो जस्तो घोल्ने काम गर्छ। हरेक दिन त्यसले सबैतिर घोल्ने काम गर्छ। त्यसै क्रममा मन्त्रहरू पढिन्छन्, त्यसै क्रममा सबै ज्ञान गुणका कुराहरू हामी जागृत रहन्छौँ। तपाईँले याद गर्नुभएको छ वा छैन, बुढापाका मान्छेहरूले ओहो तँ त पल्ला घरेको नातिको को सालीको छोरो हुन्छ नि, कसरी नातागोताको के ल्याउनुहुन्छ, कसरी पत्ता लगाउनुहुन्छ, त्यो हामीलाई आउँदैन अहिले। किन आउँदैन? हामी नित्य मन्त्र पढ्दैनौँ। नित्य कुनै एउटा एउटा मन्त्र पढ्ने गऱ्यौँ भने हरेक दिनका ज्ञानका कुराहरू जागृत रहन्छन्। ती नित्य मन्त्रहरू कसरी पढ्ने भन्ने कुरा रहन्छ। फेरि यहाँनिर एउटा छ हरेक दिन बिहान पढ्ने मन्त्र भनेर, पुण्य श्लोको नलो राजा, पुण्य श्लोको युधिष्ठिर, पुण्य श्लोकी च वैदेही, पुण्य श्लोको जनार्दनः, यसरी बताइन्छ। हरेक दिन बिहान राम्रा राम्रा व्यक्तिहरूको नाम लिने, ती राम्रा राम्रा व्यक्तिहरूको दिनचर्या हुन्छ, त्यो दिनचर्या पछाडि विशेष जीवन हुन्छ, त्यो जीवनको राम्रो सुप्रभाव परोस् भन्नका लागि पुण्यवान नल राजा, पुण्य युधिष्ठिर, पुण्य वैदेही भनेको शरीरबाट उत्पन्न नभएकी अथवा सीतामाता, हाम्री सीतामाता भन्छौँ नि, जनक राजाकी छोरी, पालन पोषण गर्नुभएको जनक राजाले भनेर वैदेही, अनि सँगसँगै जनार्दन विष्णु भगवान, यसरी यी राम्रा राम्रा विशिष्ट विशिष्ट व्यक्तित्वहरूको नाम लिइयो भने उहाँहरूको सम्पूर्ण जीवनी, राम्रो राम्रो जीवनी हाम्रो दिमागमा आउँछ र राम्रो राम्रो सोच्न सक्छौँ भन्नका लागि यसरी बताइन्छ। अनि फेरि अर्को मन्त्र भन्न लगाइन्छ, हरेक दिन बिहान भन्नु भनेर भनिन्छ, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। करको अग्रभागमा, माथिल्लो भागमा लक्ष्मी माता बस्नुहुन्छ, मध्य भागमा सरस्वती माता बस्नुहुन्छ, मूलमा ब्रह्माजी बस्नुहुन्छ, सृष्टिकर्ता ब्रह्माजी। यी सबै कुराहरू हामीलाई चाहिने कुराहरू हुन्। यिनको राम्रो समुचित व्यवस्थापन होस् मेरो जीवन, मेरो शरीरमा। र हातमा कुनै पनि चिजको नकारात्मक अवस्था पनि हामी देख्न सक्छौँ। त्यहाँ कुनै नकारात्मक अवस्था छ, केही छ, रोग लागेको छ भने त्यहाँ छिप्रा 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 बढी बसेको हुन्छ हातमा। यसरी यो पनि हेर्ने, यो पनि भन्ने, यो मन्त्रले पनि जागृत गर्ने। अनि फेरि एकछिन पछाडि, केही बेर पछाडि भुइँमा टेक्ने बेलामा, पृथ्वी मातालाई टेक्ने बेलामा क्षमा माग्ने, हामी अलिकति नम्र हुनुपर्छ।
घमण्ड गर्नु हुँदैन भन्ने मानसिकतालाई पनि जागृत गर्नका लागि समुद्रवसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नीं क्षमां देवीं पादस्पर्शं क्षमस्व मे। यसरी पृथ्वी मातालाई पनि क्षमा मागेर म खुट्टा टेक्दैछु, मलाई क्षमा दिनुहोला, हैन, म तपाईँको शरीरमाथि खुट्टा टेक्दैछु भनेर नम्र स्वभाव बनाउनका लागि, नम्र बनाउनका लागि यी मन्त्रहरूको प्रयोग गरिन्छन्। यसमा यी मन्त्रहरूमा एक अर्थ छ, अर्थको जागृति मस्तिष्कमा रहन्छ र ती हरेक अर्थले भिन्न भिन्न किसिमका भगवानका कृपा रहन्छन्, त्यसमा कुनै दुविधै छैन। फेरि वैज्ञानिक आधारमा पनि अघि हामीले भन्यौँ, मस्तिष्कको जागृतिका लागि मस्तिष्कमा रहेका आजका दिनभरिका जति पनि फाइलहरू रहन्छन् ती सबै फाइलहरूलाई भोलि फेरि यही मन्त्रले जागृत गर्ने र आज जानेको सिकेको कुरालाई 5 वर्ष पछाडि यही मन्त्र पढेपछि त्यो फाइल खोलियो, त्यहाँ नजिकको फाइल खोलियो भनेपछि त्यसले हरेक दिनका ज्ञान बुद्धि विवेकलाई जागृत गर्नका लागि, रिफ्रेस गर्नका लागि, क्युरिसिटी फोल्डर बनाउनका लागि यसरी मन्त्रहरूको प्रयोग गरिन्छन्। यी कुराकानी हामीले नित्य कर्ममा किन मन्त्रहरू पढिन्छन् भन्ने विषय आज कार्यक्रममा राख्यौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।